म डाक्टर सूर्य पराजुली। स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभको 304 एपिसोडमा। यति बेला तपाईले हामीलाई रेडियो पूर्वेली आवाज, त्यसैगरी रेडियो गुराँस मार्फत एकसाथ सुनिरहनु भएको छ। यसैगरी फेसबुक लाइभ मार्फत पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। रेडियो सुन्ने श्रोताहरूलाई भनौँ, तपाईँहरूले facebook.com/Dr Surya Parajuli DRSURYA PARAJULI मार्फत पनि हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ। हामीले कोरोना र कोरोनाभन्दा अन्य स्वास्थ्य समस्याका विषयमा कुरा गर्दै आइरहेका हौँ। कोरोनाले स्वास्थ्यमा मात्रै प्रभाव पारेन, यसले विभिन्न विषयहरूमा प्रभाव पारिरहेको छ। त्यसका विषयमा हामीले आवाज बुलन्द गरिरहेकै छौँ। यसले पारेका विविध विषयहरूमा हामीले विभिन्न विज्ञहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग छलफल गरेकै हौँ। म तथ्याङ्कतिर त्यति जान चाहन्न, तर पनि नेपाल सरकारको आधिकारिक वेबसाइट covid19.mosp.gov.np ले जनाएअनुसार अहिलेसम्म 5062 जनामा PCR positive आएको छ। त्यसमध्ये 877 जना निको भएर फर्किसक्नु भएको छ। यो सबैभन्दा खुसीको कुरा हो। र अब यो तथ्याङ्कको कुरा एकातिर जाँदै गर्दाखेरि म दुईवटा कुराहरू के भन्न चाहन्छु भने, हामीले नेपालको सन्दर्भमा पनि विभिन्न प्रदेशलाई कुरा गर्दाखेरि प्रदेश अनुसारको रणनीतिहरू फरक भएको हुनाले कोरोना रोकथाम र नियन्त्रणको अवस्था पनि अलिकति फरक छ। काहीँ अलिकति सहज छ, काहीँ अलिकति असहज भइरहेको छ। विभिन्न अध्ययन अनुसन्धान भइरहेका छन् संसारमा। कतिले भाइरसको भाइरोलेन्स अथवा रोग सार्ने र कडा असर गर्ने भनौँ न त्यसको एउटा प्रकृति चाहिँ घटेर गएको भन्ने कुराहरू पनि आएको छ। कतिपय ठाउँमा अब सोसियल डिस्टेन्सिङका कारणले अथवा मानिसहरूले एउटा जुन आफ्नो आनीबानीलाई परिवर्तन गरेको कारणले पनि लकडाउन नगरी पनि कोरोना नियन्त्रण गर्न सकिने भनेर प्रमाणित भइसकेको अवस्था छ। भ्याक्सिनहरू बन्दैछन्, औषधिका ट्रायलहरू बनिरहेका छन्। यी सबै कुरामा विज्ञहरू लागिरहनु भएको अवस्था छ। यदि हुँदाहुँदै नेपालको सन्दर्भमा अब हामीले कसरी बढ्न सक्छौँ होला त? दुईटा कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामीले नेपालभित्र बसोबास गरिरहेका व्यक्तिहरूलाई एउटा ग्रुपमा बाँड्नुपर्छ, त्यो देशको जुनसुकै प्रदेशमा बसेको होस्। अर्को भनेको विदेशबाट आउने मानिसहरू, त्यो इन्डियाबाट आओस् खुला बोर्डरबाट होइन, अथवा त्यो तेस्रो मुलुकहरूबाट आओस्। दुई खालको नेपालीहरूलाई हामी सम्झिनु पर्यो। जो देशभित्र बसिरहनु भएको छ उहाँहरूलाई सामाजिक दूरी कायम गर्ने र कोरोना नियन्त्रणको लागि के के गर्नुपर्छ भन्ने कुरा बारम्बार भनिएका कुराहरू चाहिँ पूर्ण रूपमा पालना गर्नु पर्यो। व्यक्तिले, परिवारले, समुदायले, अफिसले, क्लबले त्यो गर्न जरुरी छ। त्यो गर्न सकेन भने चाहिँ रोग फैलिन सक्ने अवस्था रहन्छ। PCR test गरेर उसलाई नेगेटिभ आयो भने अथवा उपचार गरेर निको भएर गएपछि फेरि रोग लाग्दैन भन्न सक्ने अवस्था रहँदैन। एकचोटि PCR negative आउँदैमा ऊ अब क्लियर भयो, उसले सर्टिफिकेट पायो, उसलाई कहिले पनि कोरोना हुन्छ भन्ने होइन। उसले बानी व्यवहारमा परिवर्तन गर्न सकेन भने फेरि पनि सङ्क्रमण हुन सक्ने अवस्था रहन्छ। त्यसले यो कुरालाई पनि विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि नेपालभित्र बसिरहेका मानिसहरूलाई एक प्रकारले व्यवस्थापन गर्नुपर्छ। ती मानिसहरूमध्ये कसैलाई केही समस्या आयो र कोरोना सङ्क्रमण जस्तो लाग्यो भने तुरुन्त उनीहरूलाई चाहिँ टेस्ट गर्ने, छुट्याउने, आइसोलेसनमा राख्ने र उपचार प्रक्रिया सुरु गर्नुपर्ने अवस्था आयो। र हामीलाई नेपालभित्रै बसेका मानिसबाट अब हेर्ने हो भने त्यति धेरै समस्या नहोला कि जस्तो देखिन्छ। तर नेपालभन्दा बाहिरबाट आउनुभएका व्यक्तिहरूलाई पोइन्ट अफ इन्ट्री, त्यो व्यक्तिहरू गाडीबाट आउनुभएको होस्, इन्डियाबाट भनौँ अथवा प्लेन माध्यमबाट आउनुभएको होस्, उहाँहरूलाई पोइन्ट अफ इन्ट्रीमा चाहिँ नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार विज्ञहरूले बनाएको प्रोटोकलहरू फलो गरेर आवश्यक टेस्टहरू गर्ने, आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने, जनचेतनामूलक कुराहरू जुन जुन गर्नुपर्ने कुराहरू सिकाउने, त्यो गरेर उहाँहरूलाई एकदम राम्ररी कन्टेनमेन्ट गर्नु पर्यो। उहाँहरूलाई विशेष ध्यान दिनु पर्यो। उहाँहरूलाई विशेष ध्यान दिने, जस्तो अहिले कतिपय ठाउँहरू क्वारेन्टाइनमा दिनभरि मान्छे नहुने, राति आएर सुत्ने मात्रै अवस्थाहरू पनि आइरहेको छ। क्वारेन्टाइनको अवस्था कस्तो छ भनेर त मैले भनिरहनु पर्दैन आजको दिनमा। तर हामीले विदेशबाट आउने मान्छेलाई पोइन्ट अफ इन्ट्रीमै राम्रो तरिकाले चाहिँ ध्यान दिन सक्ने हो भने ती मानिसहरूबाट अरू नेपालीहरूलाई जो देशमै छन् उनीहरूलाई नसरोस् भन्नमा चाहिँ हामी अलिकति चुनौतीपूर्ण छ र हामी सबैको ध्यान त्यहाँ दिन जरुरी छ। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै गइरहेको छ।
तर लकडाउनलाई खोक्लो बनाउनुको अर्थ अब हामी कोरोना सङ्क्रमण देखिनुभन्दा अगाडिको अवस्थामा अहिले तत्काल फर्कन सक्ने अवस्था छैन। हामीले केही समयको लकडाउन खुल्दाखेरि अथवा हामीले के ध्यान दिन जरुरी छ भने जसरी कोरोना आउनुभन्दा अगाडि हामी जुन प्रकारको भिडभाडहरू गर्थ्यौँ त्यो सम्भव छैन। तर कतिपय कुराहरू हामीले लकडाउन कोरोना आइसकेपछि लकडाउन खुलिरहँदाखेरि ती कुराहरूलाई हामीले मध्यनजर गर्दै हाम्रो परिवर्तित बानी व्यवहारमा चाहिँ हामी अघि बढ्न जरुरी छ। होइन भने हामी अनावश्यक रूपमा बाहिर निस्किन पर्ने अवस्था भइसके त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न जरुरी छ। र मैले कतिपय संस्थाहरूमा अहिले के देखिरहेको छु भने जुन बेला कोरोना सुरुमा आउँदाखेरि चाहिँ विभिन्न ठाउँहरूमा हात धुने राखिएको थियो, सहरहरूतिर पनि अफिसहरूतिर पनि, अनि साबुन पानीले हात धुने अथवा सेनिटाइजर राखिएको थियो, टेम्परेचर लिन्थ्यो। अहिले त गरिँदैन कतिपय ठाउँमा। हात धुने ठाउँ पनि साबुनै छैन, धारा छ साबुन छैन, धारा छ पानी छैन, अनि सेनिटाइजर त परको कुरा भयो, ज्वरो पनि नापिन छोडिएको छ। त्यसले गर्दाखेरि भोलिका दिनमा भयावह हुनसक्छ। त्यसले गर्दाखेरि अनावश्यक भिडभाड गर्ने कुराहरू हुनसक्छ, अथवा हामीले जुन हात धुनुपर्छ भनेर WHO को 7 स्टेप्स हामीले फलो गर्न सकेनौँ, सरसफाइमा ध्यान दिन सकेनौँ, अथवा त्यो कारणलाई हामीले चाहिँ जसरी अब WHO अहिले एटलिस्ट के भने मास्क चाहिँ प्रयोग गर्नुहोस् है, र मास्क प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ सुरक्षित तरिकाले घरलाई चाहिँ डिस्पोज गर्नु पर्यो, अथवा त्यसलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने विभिन्न गाइडलाइनहरू छ। त्यो युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो आजको विषयवस्तुमा म भन्न चाहदिनँ। यी सबै कुराहरूलाई पालना गरेर हामी अघि बढ्न सकिन्छ। त्यसैले आजको कार्यक्रम, यो विशेष कार्यक्रम 3 से 4 एपिसोडमा अन्तमा म के भन्न चाहन्छु भने नेपालमा आएका मानिसहरूलाई एक तरिकाले हामीले उपचार अथवा व्यवस्थापन गर्नुपर्छ। उपचार भन्दा पनि व्यवस्थापन गर्दै जाउँ भने विदेशबाट आएका मान्छेहरूलाई एउटा विशेष तरिकाले गरेर विदेशबाट आएका मान्छेहरूलाई नेपालीमा नसरोस् र भोलि समाजमा कम्युनिटी ट्रान्समिसन नहोस् भन्नको लागि चाहिँ एकदमै समन्वित भएर सबै तह तब्काका मान्छेहरू, सरकार, जनता, पोलिटिकल पार्टी, अर्गनाइजेसन सबै मिलेर चाहिँ एकदमै सम्मिलित भएर विज्ञहरूको कुरा सुनेर अगाडि बढ्नुपर्छ। नत्र भने भोलिका दिनमा फेरि इटालीमा देखिए जस्तो अवस्था नआउला भन्न सकिँदैन। हामीले हाम्रो छिमेकी राष्ट्र इन्डियामा दिन प्रतिदिन बढिरहेको बिरामीको सङ्ख्या र बढिरहेको मृत्युदरबाट हामी सचेत रहँदै अगाडि बढ्नुपर्छ। आजलाई यति नै भन्न चाहन्छु। कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोता तथा दर्शकलाई धन्यवाद दिँदै कार्यक्रम राम्रो लागेमा अरूलाई भनिदिनु होला, नराम्रो लागेमा मलाई भनिदिनु होला। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। कोरोना तथा कोरोनाभन्दा अरू रोगहरूबाट आफै बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। नमस्ते।